मेघ गर्जनसहित प्रस्तुत हुने ड्र्यागनको भूमि। अस्तित्व, राजतन्त्र र उत्तराधिकार। ल्होत्साम्पा, नेपाली भाषी भुटानीहरू। निर्वासन, मौनता। भुटान दक्षिण एसियाको राजनीतिक इतिहासमा एक असामान्य उदाहरणको रूपमा उभिएको देश। यस क्षेत्रका अधिकांश राजतन्त्रहरू उपनिवेशवाद, षड्यन्त्र, क्रान्ति वा सैन्य विद्रोहका कारण समाप्त भए। तर भुटानको राजतन्त्र भने क्रमिक सुधार, गम्भीर परिस्थितिहरूको नियन्त्रण र राजनीतिक निर्णयमार्फत टिकिरह्यो। हिमालयको काखमा अवस्थित यो सानो देश केवल भौगोलिक रूपमा मात्र अलग छैन, यसको राजनीतिक विकास पनि छिमेकी राष्ट्रहरूभन्दा भिन्न छ। भुटानको इतिहास बुझ्नका लागि धर्म, राज्य सत्ता, बाह्य शक्ति, जातीय संरचना र आधुनिक राष्ट्र निर्माणका चरणहरूलाई एकैसाथ विश्लेषण गर्नु आवश्यक हुन्छ। प्राचीन भुटान र धार्मिक राजनीतिक आधार। भुटानको प्रारम्भिक इतिहास कुनै एकीकृत राष्ट्रको रूपमा थिएन। यो क्षेत्र विभिन्न साना पहाडी राज्य, मठ, धार्मिक केन्द्र र स्थानीय शासकहरूको नियन्त्रणमा थियो। शासन प्रणालीभन्दा बढी धार्मिक प्रभाव बलियो थियो। 16औं शताब्दीमा तिब्बतबाट आएका झाब्द्रुङ ङवाङ नामग्याल भुटानको इतिहासमा निर्णायक पात्र बने। तिब्बतमा धार्मिक विवादका कारण निर्वासित झाब्द्रुङले भुटान प्रवेश गरेपछि ड्रुक्पा काग्यु बौद्ध परम्परालाई राजनीतिक सत्तासँग जोड्ने प्रयास गरे। उनले प्रशासनिक संरचना विकास गरे, धार्मिक राजनीतिक केन्द्रका रूपमा जोङ अथवा गुम्बाहरू निर्माण गरे र विभिन्न स्थानीय शासकहरूलाई एकीकृत गरे। यसै कालखण्डमा भुटानमा धर्म र शासनको संयोजन स्थायी राजनीतिक संरचनाको आधार बन्यो, जसले भविष्यको राज्य व्यवस्थालाई गहिरो रूपमा प्रभाव पार्यो। पछि उनलाई झब्द्रुङ रिम्पोछे भन्ने सम्मानजनक उपाधि पनि प्रदान गरियो। ब्रिटिश इस्ट इन्डिया कम्पनी र भुटानको रणनीतिक अस्तित्व। 18औं र 19औं शताब्दीमा भारतीय उपमहाद्वीपमा ब्रिटिश इस्ट इन्डिया कम्पनीको प्रभाव तीव्र रूपमा विस्तार भइरहेको थियो। भुटानको दक्षिणी सीमामा पर्ने क्षेत्र रणनीतिक रूपमा महत्त्वपूर्ण भएकाले ब्रिटिशहरूको ध्यान त्यहाँ पनि केन्द्रित भयो। भुटान र ब्रिटिश बीचको सम्बन्ध प्रत्यक्ष उपनिवेश जस्तो थिएन, तर डुवार क्षेत्रको सीमा विवाद, व्यापारिक मार्ग र सुरक्षा चासोमा आधारित थियो। डुवार अथवा संस्कृतमा द्वार क्षेत्र नै हिमालय र तिब्बततर्फ जाने सबैभन्दा सजिलो प्रवेशद्वार थियो। भुटानका अधिकांश व्यापारिक मार्ग, सैन्य आवतजावत र कूटनीतिक सम्पर्क यही बाटो हुँदै हुन्थे। ब्रिटिशहरूका लागि तिब्बतसँग व्यापार खोल्ने र चीन तिब्बत क्षेत्रमा प्रभाव विस्तार गर्ने लक्ष्यका कारण यी मार्ग अत्यन्त महत्त्वपूर्ण थिए। ब्रिटिश शासनले उत्तर भारतलाई तिब्बत, चीन र सम्भावित रुसी प्रभावबाट पनि सुरक्षित राख्न चाहन्थ्यो। त्यसैले भू-राजनीतिक रूपमा आजसम्म पनि पश्चिमाहरूका लागि यो भूभाग अन्य भूभागभन्दा विशेष महत्त्व राख्दछ। सन् 1864-65मा जब डुवार युद्धमा भुटानको पराजय भयो, भुटान र ब्रिटिश बीच सिन्चुला सन्धि भयो। यस सन्धि अनुसार भुटानले केही डुवार क्षेत्र गुमायो। यसमा पश्चिम बङ्गालको उत्तरी भाग र असमको दक्षिणी भाग पर्दछ। तर यो युद्ध जिते पनि ब्रिटिसहरूले बुझिसकेका थिए कि नेपाल झैँ भुटानलाई पनि पूर्ण रूपमा कब्जा गर्नु खर्चिलो र अनावश्यक थियो, किनकि हिमाली भूभागमा दीर्घकालीन सैन्य नियन्त्रण कठिन थियो। त्यसैले ब्रिटिसहरूले भुटानलाई मित्रवत तर निर्भर राज्य बनाउनेतर्फ पहल गरे। उनीहरूले भुटानी राज संस्थालाई द्वार क्षेत्रबाट कर उठाउने अधिकार खोसे बापत र ब्रिटिस विरुद्ध भविष्यमा सैन्य गतिविधि नगर्ने शर्तमा वार्षिक नगद अनुदान दिने व्यवस्था गरे। यसरी भुटानले आन्तरिक शासनमा स्वायत्तता कायम राख्न सफल भयो र उपनिवेश बन्नबाट आफूलाई जोगायो, यद्यपि बाह्य मामिलामा ब्रिटिस प्रभाव स्वीकार गर्नुपर्यो। सन् 1947मा भारत स्वतन्त्र भएपछि ब्रिटिसले शासन गरेको स्थान भारतले लियो, जसको मतलब भुटानका द्वार क्षेत्रहरू पनि भारतले नै लियो। त्यसपछि सन् 1949मा भएको भारत भुटान सन्धिमा पुरानै एङ्ग्लो भुटान सन्धिमा झैँ विदेश नीति भारतसँग परामर्शमा चल्ने व्यवस्था गरियो। यस सन्धिले भुटान र भारत बीच सीमा क्षेत्रको विवादमा शान्ति स्थापना भयो र बाह्य आक्रमणबाट सुरक्षा दियो र आन्तरिक राजनीति र विकास निर्माणका लागि राजसत्तालाई एकलौटी निर्णयको वातावरण प्रदान गर्यो। यही रणनीतिक सम्बन्धका कारण भुटानले आफ्नो परम्परागत शासन जोगाउँदै आधुनिक युगसम्म आइपुग्न सफल भयो। वाङ्चुक वंशको उदय र राजतन्त्रको स्थापना। 19औं शताब्दीको अन्त्यतिर भुटानभित्र शक्ति सङ्घर्ष चर्किएको थियो। क्षेत्रीय शासकहरू, जसलाई पेनलोप भनिन्थ्यो, आपसमा भिडिरहेका थिए। यही अवस्थामा उगेन वाङ्चुक एक प्रभावशाली राजनीतिक पात्रका रूपमा उदाए। उनले आन्तरिक सैन्य नियन्त्रण, धार्मिक समर्थन र ब्रिटिससँगको कूटनीतिक सम्बन्धलाई सन्तुलनमा राख्दै आफ्नो शक्ति विस्तार गरे। सन् 1907मा भुटानका धार्मिक र राजनीतिक नेताहरूले सर्वसम्मत रूपमा उगेन वाङ्चुकलाई भुटानको पहिलो ड्रुक ग्याल्पो अथवा राजा घोषणा गरे। यससँगै वाङ्चुक वंशको राजतन्त्र औपचारिक रूपमा सुरु भयो, जसले भुटानमा वंश परम्परा अनुसारको राजतन्त्रको आधार तयार गर्यो। उगेन वाङ्चुकपछि आएका दोस्रो र तेस्रो राजाहरूले केन्द्रीय शासन सुदृढीकरण, प्रशासनिक सुधार र भारतसँगको सम्बन्ध मजबुत पार्न ध्यान दिए। तर भुटानको राजनीतिमा चौथो राजा जिग्मे सिङ्गे वाङ्चुकको उल्लेखनीय भूमिका देखिन्छ। सन् 1972मा किशोर अवस्थामै राजा बनेका जिग्मे सिङ्गे वाङ्चुकले भुटानलाई छिटोभन्दा छिटो गतिमा सुधारको बाटोमा अघि बढाउनु पर्ने अवस्था आइपर्यो। उनले नेपालमा पञ्चायत शासनप्रति लक्षित आन्तरिक र बाह्य दबावलाई नियाल्ने अवसर पाए। त्यसमाथि सन् 1975मा सिक्किमको भारतमा विलय भुटानी राज्यका लागि सबैभन्दा ठूलो मनोवैज्ञानिक झड्का थियो। त्यसैले जिग्मे सिङ्गे वाङ्चुकले स्वेच्छाले आफूमा निहित शक्ति विकेन्द्रीकरण गर्दै राजतन्त्रलाई सुनिश्चित गर्न सफल भए। नेपाली मूलका भुटानी र बसाइसराई। 19औं शताब्दीको अन्त्यदेखि नै दक्षिण भुटानमा नेपाली भाषी समुदायको उपस्थिति सुरु हुन थाल्यो। भुटानका राजाहरू र स्थानीय प्रशासकहरूले जङ्गल फडानी, खेती विकास, कर सङ्कलन र सीमावर्ती भू उपयोगका लागि दक्षिण भुटानमा श्रमिक र कृषकको आवश्यकता देखे। त्यसबेला नेपालबाट आएका आप्रवासीहरूलाई बसोबास, खेती गर्ने अधिकार र पछि नागरिकता पनि दिइयो। यी मानिसहरू मुख्यतः पूर्वी नेपाल र ब्रिटिस भारतबाट कृषि र रोजगारीको खोजीमा आएका थिए। उनीहरूलाई ल्होत्साम्पा भनियो। सन् 1958को नागरिकता ऐन अन्तर्गत धेरै नेपाली मूलका व्यक्तिहरूलाई भुटानी नागरिकता प्रदान गरियो र उनीहरू दशकौंसम्म भुटानको सामाजिक र आर्थिक जीवनको हिस्सा बने। नागरिकता संकट र शरणार्थी समस्या। सन् 1970 र 80को दशकसम्म आइपुग्दा दक्षिण भुटानमा ल्होत्साम्पा जनसङ्ख्या कुल जनसङ्ख्याको 30देखि 40 प्रतिशतसम्म पुग्यो। यसले यदि जनसङ्ख्या यस्तै बढिरह्यो भने भुटानको सांस्कृतिक र राजनीतिक पहिचान नै परिवर्तन हुन सक्छ भन्ने डर उत्पन्न हुन थाल्यो। त्यसमाथि ल्होत्साम्पाहरूले नेपालको पञ्चायतकालीन राजनीतिक उथलपुथल नजिकबाट नियालिरहेका थिए र प्रजातन्त्र र बहुदलको अवधारणाप्रति आकर्षित भइरहेका थिए। यही समयमा नेपाली भाषीहरूको बाहुल्यता रहेको राज्य सिक्किमलाई त्यहाँको संसदको पहलमा भारतमा विलय गरिएको घटनाले भुटानभित्र नेपाली भाषी समुदायप्रति डर, अविश्वास र वितृष्णा बढायो। त्यसैले सन् 1980को दशकमा भुटानले राष्ट्रिय पहिचानलाई कडा रूपमा परिभाषित गर्ने नीति अपनायो। वान नेसन वान पिपल नीति अन्तर्गत एक भाषा, एक पोसाक र एक सांस्कृतिक पहिचानलाई अनिवार्य बनाइयो। यस नीतिले नेपाली भाषी ल्होत्साम्पा समुदायमा असन्तोष बढायो, किनभने उनीहरूको भाषा, संस्कृति र धार्मिक सभ्यताहरूलाई राज्यद्वारा कम मान्यता दिइयो। सन् 1985मा लागू गरिएको नयाँ नागरिकता ऐनले स्थिति अझ जटिल बनायो। यस ऐनले नागरिकता प्रमाणीकरण गर्न कडा मापदण्ड तोक्यो, जसका कारण धेरै ल्होत्साम्पाहरू नागरिकताबाट वञ्चित भए। सन् 1988देखि 1993सम्मको अवधिमा दक्षिण भुटानमा आन्दोलन, राज्यद्वारा दमन र निष्कासनको प्रक्रिया तीव्र भयो। जो जो भुटानको वान नेसन वान पिपल नीति स्वीकार नगरी राजनीतिमा होमिए, विदेशीहरूबाट परिचालित भए वा राजनीति गर्नेहरूको उक्साहटमा आएर हौसिए, उनीहरूको ठूलो जनसङ्ख्या भुटान छोड्न बाध्य भए र नेपालका शरणार्थी शिविरहरूमा शरण लिन पुगे। यस घटनाले भुटानको अन्तर्राष्ट्रिय छवि कमजोर त बनायो, तर यसले पश्चिमा हस्तक्षेप रोक्न सफल भयो। नेपाल र भुटानबीच शरणार्थी फिर्ता गर्ने विषयमा वार्ता भए तापनि दीर्घकालीन समाधान हुन सकेन। पछि धेरै शरणार्थीहरू तेस्रो देशमा पुनर्वास गरिए। यसको अर्थ भुटानले सबै ल्होत्साम्पाहरूलाई देश निकाला गरेको भने होइन। जो जो यो आन्दोलनमा सक्रिय भए, उनीहरू निकालिए। अझै पनि ठूलो सङ्ख्यामा ल्होत्साम्पा समुदाय भुटानमा कृषि व्यवसाय, उद्योग र प्रशासनिक क्षेत्रमा आबद्ध हुँदै शान्तिपूर्वक जीवन बिताइरहेका छन्। यसैबीच जिग्मे सिङ्गे वाङ्चुकले बुझे कि दीर्घकालीन स्थिरताका लागि निरङ्कुश शासन उपयोगी हुँदैन र आधुनिक विश्वमा आफ्नो शासन व्यवस्थालाई आलोचना रहित बनाउने हो भने संस्थागत लोकतन्त्र आवश्यक छ। त्यसैले उनले जनतालाई सत्ता हस्तान्तरण गर्ने प्रक्रिया स्वयं सुरु गरे। सन् 2005सम्म आइपुग्दा भुटानमा संविधानको मस्यौदा सार्वजनिक गरियो र सन् 2006मा उनले स्वेच्छाले राजगद्दी त्यागेर आफ्नो छोरा जिग्मे खेसर नामग्याल वाङ्चुकलाई राजा बनाए। सन् 2008मा भुटानले नयाँ संविधान लागू गर्दै पहिलो संसदीय निर्वाचन सम्पन्न गर्यो, जससँगै देश संवैधानिक राजतन्त्रमा रूपान्तरण भयो। आज भुटानमा राजा राष्ट्रप्रमुख भए पनि कार्यकारी शक्ति निर्वाचित सरकार मार्फत सञ्चालन हुन्छ। सार्वजनिक विद्यालय र अस्पतालहरूमा आधारभूत शिक्षा र स्वास्थ्य सेवा निशुल्क उपलब्ध हुनु यस प्रणालीको व्यावहारिक पक्ष हो। यसरी आधुनिकता र परम्पराको सन्तुलन खोज्दै भुटानले लोकतान्त्रिक अभ्यास, सीमित पर्यटन नीति, वातावरणीय संरक्षण र सांस्कृतिक अनुशासनलाई एकसाथ अघि बढाएको छ। भुटानका लागि भारतसँगको रणनीतिक सम्बन्ध विशेष महत्त्वको छ, किनकि भारतले उसको प्रमुख व्यापारिक साझेदारका रूपमा मात्र होइन, सुरक्षा, पूर्वाधार, जलविद्युत विकास र कूटनीतिक पहुँचमा पनि केन्द्रीय भूमिका खेल्दै आएको छ। जहाँ धेरै राष्ट्रहरूले परिवर्तनको दौडमा आफ्ना परम्परा गुमाए, भुटानले भने परिवर्तनलाई आफ्नै गति, आफ्नै शर्त र आफ्नै सांस्कृतिक ढाँचाभित्र अघि बढायो। यस अर्थमा भुटान कुनै पछाडि परेको देश होइन, बरु सावधानीपूर्वक भविष्यतर्फ उन्मुख एक सचेत राज्य हो, जहाँ लोकतन्त्र लक्ष्य होइन, साधन हो र जहाँ विकासको मापन गति होइन, सन्तुलन हो। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, कृपया कमेन्ट गर्नुहोला र सब्स्क्राइब गर्न नबिर्सनुहोला।